मेरो नाम सौरभ अधिकारी। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 17 वर्ष पहिले घटेको थियो। यो घटना मसँग मेरो मामा घरमा घट्यो। त्यो बेला मेरो उमेर करिब त्यस्तै 15-16 वर्षको थियो। म स्कुल बिदा भएको कारणले गर्दा मामा घरमा गएको थिएँ। मलाई अझै पनि राम्रोसँग याद छ त्यो समय। बर्खाको मौसम थियो र म त्यही बर्खे बिदाको मौका पारेर मामा घर गएको थिएँ। मामा घरमा हजुरआमा हजुरबुवा त हुनुहुँदैन थियो, तर मामा माइजू भने हुनुहुन्थ्यो। हजुरआमा र हजुरबुवा हुँदा चाहिँ मामा घर जाने आउने क्रम धेरै नै हुन्थ्यो। तर जब हजुरआमा र हजुरबुवाको मृत्यु भयो त्यसपछि भने मामा घर जान अलि कम भएको थियो। म 5-7 दिन जति मामा घर बस्ने हिसाबले त्यहाँ गएको थिएँ। जब म पहिलो दिन त्यहाँ पुगेँ, मामाहरू खुसी हुनुभयो। वास्तवमा मामा माइजूले नै मलाई बोलाउनु भएको थियो। मामा घरमा दुईवटा मामा हुनुहुन्थ्यो। जेठो मामाको बिहे भइसकेको थियो र उहाँको एउटा 5-6 वर्षको छोरा पनि थियो। तर कान्छो मामाको पनि बिहे भएको थिएन। कान्छो मामा जागिरको सिलसिलामा बाहिर बस्नुहुन्थ्यो। घरमा मामा माइजू र उहाँको छोरा मात्र हुन्थे। मामा माइजूको त्यो घर हजुरआमा र हजुरबुवाले छाडेर जानुभएको घर नै थियो। त्यो घरमा मेरो बचपनदेखिको यादहरू थिए, सानामा खेलेका यादहरू। माटोले बनेको त्यो दुई तल्ले घर, काठका झ्याल ढोकाहरू र झ्याल ढोकामा कुदिएका ती चित्रहरू, त्यो देख्दा बालापन फर्किएको झैँ लाग्थ्यो। तर अब हजुरआमा र हजुरबुवा त्यहाँ हुनुहुँदैन थियो। म त्यहाँ गइसकेपछि मामा माइजूले मेरो स्वागत गर्नुभयो र मलाई सुत्नको लागि माथिल्लो कोठामा व्यवस्था गर्नुभयो। खासमा 3जना मामाहरू थिए, तर माइलो मामाको चाहिँ पहिले मृत्यु भइसकेको थियो। उहाँको दिमागी अवस्था अलि कमजोर भएको कारणले गर्दा उहाँ घरबाट बाहिर कहिले पनि निस्कनुहुन्थेन। बाहिर निस्केपछि उहाँहरू गाउँका मान्छेहरूलाई हानि नोक्सानी पुर्याउने गर्नुहुन्थ्यो। त्यही भएर उहाँलाई प्राय घरमा नै राख्नुपर्ने हुन्थ्यो। र करिब करिब हजुरआमा र हजुरबुवा बितेको 5-6 वर्षभन्दा पहिले उहाँको मृत्यु भइसकेको थियो। अचानक उहाँ घरबाट भागेर निस्कनुभयो। उहाँलाई चारैतिर खोज्दा उहाँ कतै पनि भेटिनु भएन। सबै गाउँलेहरू मिलेर उहाँलाई वरपरका गाउँहरूमा पनि खोजे, चारैतिर जङ्गल, खोला, नाला सबै ठाउँमा खोजे, तर उहाँ कतै पनि भेटिनु भएको थिएन। तर त्यसको ठिक 2 महिनापछि खोलामा दुईजना महिलाहरूले उहाँको लास भेट्नुभयो। त्यसपछि जब उहाँको लास भेटियो, हामी त आकाशबाट खसेका चाहिँ भएका थियौँ। हामीले लागेको थियो सायद उहाँको मानसिक अवस्था बिग्रेको कारणले गर्दा उहाँ कतै भागेर जानुभएको छ। जे जस्तो भए पनि उहाँ जिउँदै हुनुहुन्छ होला, तर उहाँको मृत्यु भइसकेको थियो। यी सबै कुराहरू म तपाईँलाई किन भन्दैछु भने, म तपाईँहरूलाई यी सबै कुराहरू किन भन्दैछु भने मसँग घटेका ती घटनाहरू यिनै कुराहरूसँग सम्बन्धित छ। म जब पहिलो रात मामा घर पुगेँ, पहिलो रात त मसँग कुनै डरलाग्दो घटना घटेन। तर जब दोस्रो रात म एक्लै माथिल्लो तलाको एउटा कोठामा सुतिरहेको थिएँ। म सुतेको अर्को कोठा अन्न भण्डार गर्ने ठाउँ थियो र अर्को कोठा भने पूजा कोठा बनाइएको थियो। माथि जम्मा 3वटा कोठाहरू थिए। दोस्रो रात जब खानासाना खाएर म आफ्नो कोठामा सुत्न भनेर आएँ, धेरै बेरसम्म त मलाई निद्रा नै परेन। तर जब म निदाएँ, म निदाएको केही बेरमै मलाई यस्तो महसुस भयो कि म सुतिरहेको ओछ्यानको छेउमै कोही उभिरहेको छ। कसैले लामो लामो सास फेरेको आवाज मैले सुनिरहेको थिएँ। म सानो ब्ल्याङ्केट ओढेर सुतिरहेको थिएँ। मलाई थाहा थियो म त्यो कोठामा एक्लै छु र ढोकाको चुक्कुल पनि भित्रैबाट लगाएको छु। यो मेरो भ्रम नै हो, यो बिल्कुलै सत्य हुन सक्दैन।
यही कुरा भनेर म आफूलाई मनाउँदै थिएँ, तर डरले गर्दा मेरो जिउ भिज्न थाल्यो, पसिनाले लतपत हुन थाल्यो। त्यसपछि मैले हिम्मत गर्दै टाउको ब्ल्याङ्केटबाट बाहिर निकालेँ र जब मैले बाहिर हेरेँ, बाहिर त कोही पनि थिएन। त्यसपछि मन ढुक्क भयो। मैले सोचेँ, साँच्चीकै यो त मेरो भ्रम नै रहेछ र फेरि ब्ल्याङ्केट ओढेर म सुत्न थालेँ। तर त्यसको 5 मिनटभित्रमै बाहिर आँगनतिरबाट एउटा आवाज आउन थाल्यो। आवाज कसैले भाँडाकुँडाहरू यतादेखि उता उछुट्टाइरहेको यस्तो लागिरहेको थियो, कसैले भाँडालाई आँगनमा लात्ताले यतादेखि उता फालिरहेको छ। र जब मैले झ्यालबाट बाहिर आँगनतर्फ हेरेँ, आँगनमा पनि कोही थिएन र अघिसम्म आइरहेको आवाज पनि एकाएक बन्द भइसकेको थियो। तर त्यो आवाज अब मसँगै जोडिएको त्यो अन्न भण्डार गरेको कोठाबाट आउन थाल्यो। अब भने मेरो डरको सीमा बढिसकेको थियो। मलाई अचम्म लाग्न थाल्यो। अघि भर्खरै त्यो बाहिरबाट आइरहेको आवाज अब एक्कासी त्यो अन्न भण्डार गरेको ठाउँबाट आइरहेको थियो। मलाई थाहा थियो जुन कोठामा अन्न भण्डार गर्ने कोठा बनाइएको छ, त्यो कोठामा पहिला माइला मामा बस्नुहुन्थ्यो। मलाई राम्रोसँग थाहा थियो त्यो कुरा, तर पनि म भूत प्रेत जस्ता कुराहरूमा विश्वास गर्दिनथेँ, किनभने मसँग त्यति बेलासम्म कहिले पनि त्यस्ता घटनाहरू घटेका थिएनन्। तर आज भने कुरा बिल्कुलै फरक थियो। त्यो आवाज अब बिस्तारै बिस्तारै एकदमै जोर जोरसँग आउन थाल्यो र भाँडाकुँडाको आवाज मात्र नभएर अब त त्यो कोठाबाट कोही केटा मान्छे रोई कराई गरेको जस्तो आवाज पनि आउन थाल्यो। मानौ यस्तो लागिरहेको थियो कि कोही मान्छे त्यो कोठाभित्र रोई कराई गर्दै आफूलाई त्यो कोठाबाट बाहिर निकाल्न खोजिरहेको छ। र हुँदाहुँदै अब त त्यो कोठाको ढोका ढकढकाएको आवाज पनि आउन थाल्यो। यता मेरो भने शरीर पसिनाले लतपत भइसकेको थियो र पैतालादेखि टाउकोसम्म एउटा बेग्लै प्रकारको महसुस हुँदै गयो। यस्तो लागिरहेको थियो यो शरीर अब मेरो शरीर रहेन, म बिल्कुलै शून्य महसुस गर्न थालेँ। म ओछ्यानमा पल्टिएर ती सबै आवाजहरू प्रष्टसँग सुन्न थालेँ। नभन्दै अघि त्यो बिस्तारै बिस्तारै अस्पष्ट रूपमा आइरहेको आवाज अब भने प्रष्टसँग मैले सुन्न थालेँ। कसैले त्यो कोठाभित्रबाट आमा आमा भनेर भनिरहेको थियो। मलाई लाग्यो पक्कै पनि माइलो मामाले हजुरआमालाई बोलाउँदै हुनुहुन्छ। अब भने मेरो डरको सीमै रहेन। त्यो रात अब कसरी कटाउने होला? घडी हेर्दा रातिको 2 बजिरहेको थियो। त्यसपछि मैले आफ्नो दुवै कान हातले बन्द गरेँ र चुपचाप पल्टिरहेँ। त्यो रात मेरो डरै डरमा कट्यो। म बिहान बिहान हुनै लाग्दा मात्र सुतेको थिएँ र जब म बिहान निदाएँ त्यसपछि एक्कासी मेरो ढोकाको ढकढक गरेको आवाजले मेरो निद्रा खुल्न पुग्यो। बाहिरबाट माइजूले बोलाइराख्नु भएको रहेछ। जब मेरो आँखा खुल्यो, घडी हेर्दा बिहानको 10 बजिसकेको थियो। त्यसपछि मैले उठेर ढोका खोलेँ। माइजूले मलाई चिया लिएर आउनुभएको रहेछ। मैले चिया बाहिर गएर पिएँ र जब मैले आफूले भोगेका ती घटनाहरू मामा माइजूलाई सुनाएँ, उहाँहरू पनि एकदमै छक्क पर्नुभयो र त्यति बेला त उहाँले मलाई केही पनि भन्नुभएको थिएन, मात्र यति भन्नुभयो, आजबाट तिमी हाम्रै कोठामा सुत। मामा माइजूले त्यस्तो भन्दा मलाई अलि अचम्म पनि लाग्यो। तल्लो तलामा अरू कोठाहरू पनि खाली थिए, तर उहाँहरूले मलाई आफ्नै कोठामा सुत भनेर भन्नुभयो। मेरो मनमा प्रश्न उठ्यो, के मामा माइजूलाई पहिलेदेखि थाहा थियो त घरमा तर्साउन दिन्छ भनेर? के साँच्चै त्यो माइला मामाको आत्मा नै हो त? मेरो दिमागमा यस्तै कुराहरू खेल्न थाले। त्यो दिन जब मामा आफ्नो काममा जानुभयो, मैले माइजूलाई डिपी गरेर सोधेँ, माइजू, जुन घटना हिजो राति मसँग घट्यो त्यस्तो घटना तपाईँहरूसँग कहिले घटेको छ या छैन? के मसँग मात्र पहिलो पटक घटेको हो? मैले त्यस्तो भन्दा माइजू एकछिन अकमक्क पर्नुभयो र भन्न थाल्नुभयो, बाबु, यो कुरा आजसम्म हामी बाहेक कसैलाई पनि थाहा छैन। अस्ति 6-7 महिना अगाडिको कुरा हो, जब मेरो गर्भमा भएको बच्चा धोइएको थियो। मसँग पनि यस्तै घटना घटेको थियो। त्यो दिन म माथिबाट केही सामान लिएर तलतिर ओर्लँदै थिएँ। त्यति नै बेला मलाई यस्तो महसुस भयो कि सिँढीमाथि मेरो पछाडि कोही उभिरहेको छ र जस्तै मैले पछाडि फर्केर हेर्ने कोसिस गरेँ, एउटा मान्छेको जस्तै आकृति देखिने कालो छायाले मलाई धक्का दियो र म सिँढीबाट तल लड्न पुगेँ र पेटमा चोट लागेर मेरो गर्भमा भएको बच्चा मर्न पुग्यो। हामी दुईजना श्रीमान श्रीमती बाहेक यो कुरा हामीले कसैलाई पनि भनेका थिएनौँ। इष्टमित्रहरूलाई मात्र यति थाहा छ कि मेरो गर्भमा भएको बच्चा तुहियो, तर के कति कारणले यो कसैलाई पनि थाहा छैन। मामाले त यो कुरा कसैलाई पनि नभन्नु भनेर भन्नुभएको थियो, तर जब आज तिमीसँग यस्तो घटना घट्यो, मैले तिमीलाई नभनी बस्नै सकिनँ। माइजूको यस्तो कुरा सुन्दा मलाई अब भने एकदमै डर लाग्न थाल्यो। पक्कै पनि त्यो मामाकै आत्मा हुनुपर्छ, किनभने त्यो आवाज मैले अस्पष्ट रूपमा भए पनि सुनेको थिएँ। मलाई त्यो आवाज कता कता मामाको जस्तै लागेको थियो। माइलो मामा पहिला यसै गरी बोल्नुहुन्थ्यो, आफ्नो कोठामा कराउनुहुन्थ्यो। जब दिन ढल्दै गयो र रात पर्न थाल्यो, मेरो मन झन्झनै आत्तिँदै गयो। तर त्यो रात म मामा माइजूको कोठामा सुतेका भएर अलि सहज महसुस पनि भइरहेको थियो। तर पनि हिजो राति मसँग घटेको त्यो घटना सम्झेर मेरो मन कता कता डराइरहेको थियो। अलिकति कतैबाट खर्स्याक्क गरेको आवाज आउँदा पनि मुटु नै बाहिर आउला जस्तो हुन्थ्यो। जब बाहिर हल्का हावा चलेर झ्याल ढोका चरमराएको आवाज आउँथ्यो, साँच्चै भन्दा त्यो आवाजले मेरो मुटु नै चिर्थ्यो। म खाटमा एक्लै सुतिरहेको थिएँ। मामा माइजूको कोठामा सुते तापनि मलाई निद्रा भने पटक्कै लागिरहेको थिएन। म खुलेका ती झ्यालहरूबाट बाहिरतिर हेर्दै थिएँ। बाहिरको त्यो कालो अँध्यारोले मलाई जिस्काइरहेको झैँ लाग्थ्यो, मलाई डराउन दिइरहेको झैँ लाग्थ्यो। त्यो रात म बल्ल तल्ल निदाएको थिएँ। अर्को बिहान जब म चिया पिउँदै थिएँ, म आँपको रुखको तल कुर्सी लगाएर बसेको थिएँ र त्यहीँ बसेर चिया पिउँदै थिएँ। त्यति नै बेला रुख माथिबाट एउटा हाँगा खस्यो। त्यो हाँगा अलि सानै थियो। त्यो हाँगा आएर सिधै मेरो टाउकोमा लाग्यो। हाँगा सानो भएको कारणले गर्दा त्यस्तो केही पनि भएन। त्यो कुरालाई मैले सामान्य रूपमा लिएँ, किनभने सुकेको हाँगा थियो, सायद त्यही भएर खसेको होला। तर त्यसको पलभरमै फेरि एउटा हाँगा खस्यो। गर्दा गर्दै 4-5 वटा हाँगाहरू एकैसाथ खस्न थाले। म त्यो कुर्सीबाट यता हटेँ र हेर्दा हेर्दै त्यो कुर्सी पुरै हाँगाले भरिएको जस्तो भयो। अब भने मलाई त्यहाँ कुनै असामान्य चिज भइरहेको महसुस हुन थाल्यो। मैले तुरुन्तै मामा माइजू दुवैलाई बोलाएँ। मेरो चिच्चाएको आवाज सुनेर उहाँहरू दौडिएर आउनुभयो र जब मैले त्यो दृश्य उहाँलाई देखाएँ, मामाले भन्नुभयो, यति किन डराएको भान्जा, हावा आएर सुकेको हाँगाहरू झरेको होला। तर जब मैले माइजूको अनुहारतिर हेरेँ, माइजूको अनुहार गम्भीर देखिन्थ्यो।
तर सायद मामा भएको कारणले गर्दा माइजूले मलाई केही पनि भन्नु भएन। न त त्यो बेला त्यति साह्रो हावा चलेको थियो कि एकैचोटि ती सुकेका हाँगाहरू त्यो एउटै ठाउँमा खस्न सकुन्। त्यही भएर मलाई त्यो कुरा असामान्य लाग्यो, तर मैले कसैलाई पनि केही भनिनँ। त्यो दिन पनि यताउता गर्दै बित्यो र जस्तै जस्तै साँझ पर्न थाल्यो, मेरो मनमा फेरि अनेकौं डरलाग्दा कुराहरू खेल्न थाले। भूत प्रेत नमान्ने मान्छे म, अब भने त्यो कुराहरूले मलाई सताइरहेको थियो। खाना खाएर जब हामी कोठामा सुत्न भनेर गयौँ, त्यो दिन पनि म उहाँहरूकै कोठामा सुतेको थिएँ। ओछ्यानमा पल्टिएको केही बेरमै मामा माइजू त निदाउनु भयो, तर त्यो रात पनि मलाई निद्रा लागि नै रहेको थिएन। मेरो आँखा बेला बेलामा झ्याल बाहिर जाने गर्थ्यो र करिब करिब 11:30 बजिसक्दा पनि मलाई निद्राले पटक्कै छोएको थिएन। म आँखा चिम्म गरेर निदाउने प्रयास मात्र गरिरहेको थिएँ। त्यति नै बेला झ्यालबाट कसैले मलाई बोलाएको जस्तो लाग्यो। कसैले एक दुई पटक बाबु, ए बाबु भनेर बोलाएको जस्तो लाग्यो। पहिले लाग्यो सायद मामाले त बोलाउनु भएन। मैले तुरुन्तै मामा सुतिराख्नु भएको खाटतिर हेरेँ। कोठाभित्र एउटा सानो डिम लाइट पनि बलिरहेको थियो। मामा माइजू मस्त निद्रामा हुनुहुन्थ्यो। त्यसरी मामालाई सुतिरहेको देखेर मलाई एकदमै अनौठो लाग्यो। आखिर मामा सुतिराख्नु भएको छ भने आखिर मलाई बाबु भनेर कसले बोलायो? र त्यति नै बेला जस्तै मेरो नजर झ्यालतिर पर्यो। झ्याल बाहिर मैले कसैलाई उभिरहेको देखेँ। उसले आफ्नो अनुहार झ्यालभित्र पसाउने कोसिस गरिरहेको थियो। उसको शरीर एकदमै दुब्लो पातलो, मानौ हड्डी र छाला मात्र छ। तर उसको अनुहार मैले प्रष्टसँग देख्न सकिरहेको थिएन। त्यस्तो देखेर मेरो जिउमा त काँडै उम्रियो। त्यो अन्धकारमा म त्यो मान्छे को हो भनेर चिन्न सकिरहेको थिएन। तर केही सेकेन्डभरको लागि झ्याल बाहिर एकदमै उज्यालो छायो, जसमा मैले बाहिर उभिरहेको मान्छेको अनुहार प्रष्टसँग देखेँ। त्यो अरू कोही नभएर मेरो माइलो मामा हुनुहुन्थ्यो, जसको मृत्यु आजभन्दा धेरै वर्ष पहिले भइसकेको थियो। अब भने म डरले कराउन थाले, चिच्याउन थाले। म रोई कराई गरेको आवाज सुनेर मामा माइजू पनि जर्याक जुरुक गरेर उठ्नुभयो र मलाई के भयो बाबु भनेर सोध्न थाल्नुभयो। र जब मैले झ्यालको अगाडि मामा उभिराख्नु भएको कुरा उहाँहरूलाई सुनाएँ, मामा त्यो कुरामा विश्वास गर्ने चाहनु हुँदैन थियो। उहाँले भन्न थाल्नुभयो, तिम्रो माइलो मामा बितेको त थुप्रै वर्ष भइसक्यो, अब ऊ कहाँबाट यसरी आउन सक्छ? पक्कै पनि तिमीले कुनै नराम्रो सपना देखेको हुनुपर्छ। तिमी धेरै आत्तिएका छौ, बरु म तिमीसँग नै सुत्छु। त्यति भन्दै मामा मेरै बिस्तारामा सुत्न थाल्नुभयो। तर त्यो कुनै सपना थिएन, किनभने म त निदाएकै थिएन। मामाले त्यति भनिसकेपछि मलाई मामासँग बहस गर्ने आँट नै आएन। तर माइजूलाई थाहा थियो मैले भनेका कुरा झुटा होइनन्। माइजूको अनुहार देख्दा त्यो कुरा प्रष्टसँग बुझ्न सकिन्थ्यो। त्यो रात पनि मेरो डरै डरमा कट्यो। तर अब भने म मामा घरमा बस्न सक्ने अवस्थामा थिएन। त्यही दिन म बहाना बनाएर घर फर्किएँ। आज यो घटना घटेको थुप्रै वर्ष बितिसक्यो, तर आज पनि जब ती कुराहरू म सम्झन्छु, जिउमा सिरिङ्ग काँडा उम्रेर आउने गर्छ, किनभने मैले भोगेका ती घटनाहरू त्यति डरलाग्दो थियो। सायद शब्दहरूमा मैले त्यसलाई राम्रोसँग वर्णन गर्न सकिनँ, तर जुन बेला यो घटना मसँग घटेको थियो, विश्वास गर्नुहोस्, त्यो यति डरलाग्दो र भयानक थियो कि त्यो कुराहरूलाई म शब्दमा राम्रोसँग बयान गर्न नै सक्दिनँ। आशा छ मेरो यो डरलाग्दो घटना सुनेर तपाईँलाई पनि डरको महसुस पक्कै पनि भएको होला। यति नै थियो मसँग घटेको यो डरलाग्दो घटना। मेरो नाम प्रदीप हो। म एउटा साधारण ट्रक ड्राइभर हुँ। म यो ड्राइभर पेसामा लागेको करिब करिब 10 वर्ष जति हुन लाग्यो। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 4 वर्ष पहिले घटेको थियो। म ट्रक लिएर पोखराबाट काठमाडौँतर्फ आउँदै थिएँ। त्यो दिन बिहानदेखि मौसम एकदमै राम्रो थियो। बर्खाको मौसम भए तापनि पानी पर्ने कुनै पनि सुरसार थिएन। म करिब 7 बजेतिर पोखराबाट ट्रक लोड गरेर काठमाडौँतिर हिँडेको थिएँ। तर मोगलिन पुग्दा नपुग्दै मौसम एकदमै धेरै परिवर्तन भयो। चारैतिर कालो बादल छाउन थाल्यो, सँगसँगै हावाहुरी पनि चल्न थाल्यो। त्यसपछि एकाएक मुसलधारे पानी पर्न सुरु भयो। म मुगलिन पुग्दा पुग्दै लगभग झमक्कै रात परिसकेको थियो। वरपर एकदमै अन्धकार वातावरण, त्यहीमाथि परिरहेको त्यो मुसलधारे पानीले वातावरणलाई एकदमै रहस्यमय बनाइरहेको थियो। बर्खाको कारणले गर्दा मुगलिनदेखि उताको बाटो एकदमै खराब परिस्थितिमा थियो। त्यही भएर ट्रक एकदमै बिस्तारै चलाउनु पर्ने हुन्थ्यो। अलिकति पनि गल्ती भयो भने एकदमै ठुलो नोक्सानी बेहोर्न पर्न सक्थ्यो। त्यही भएर म आफ्नो ध्यान पुरै बाटोतिर लगाएर गाडी चलाइरहेको थिएँ। मुगलिनबाट लगभग लगभग 10 देखि 15 किलोमिटर जति अगाडि बढिसकेपछि वातावरण झन् धेरै बिग्रिन थाल्यो। पानी झनै धेरै मुसलधारे पर्न थाल्यो। मलाई अब कतै पहिरो पो आउने हो कि भन्ने डर थियो, किनभने त्यो बाटोमा पहिरोहरू प्राय गइ नै रहेको हुन्छ। त्यहाँ भएको दुर्घटनाको बारेमा सुनिरहेको थिएँ। मलाई अब डर लाग्न थालेको थियो। तैपनि हिम्मत गर्दै म अगाडि बढिरहेँ। बेला बेलामा नाइट बसहरू र ट्रकहरू आवत जावत गरिरहन्थे। त्यस्तो हुँदा अलिअलि मनलाई शान्त मिल्थ्यो। तर जब त्यो बाटोमा म एक्लै हुन्थेँ, एक्लै ट्रक अगाडि बढाइरहेको हुन्थेँ, मन बेचैन हुन थाल्थ्यो। तर पनि मैले हिम्मत भने हारेको थिएन। ठाउँ ठाउँमा पहिरो गएका बाटोहरू पनि थिए, जुनलाई भर्खरै सफा गरिएको थियो। त्यो ठाउँमा त झन् गाडी एकदमै बिस्तारै र सावधानीपूर्वक चलाउनु पर्ने। म बिस्तारै अगाडि बढिरहेको थिएँ। बाटो एकदमै सुनसान भयो। वरपर कुनै गाडीहरू थिएनन्। त्यति नै बेला एक्कासी मेरो ट्रकको अगाडि कोही मान्छे दौडिएर आएको जस्तो लाग्यो र मलाई यस्तो महसुस भयो कि मेरो ट्रकले त्यो मान्छेलाई ठक्कर दिएको छ। मैले तुरुन्त ब्रेक लगाएँ। मन एक्कासी ढकढक गर्न थाल्यो। मन आत्तिन थाल्यो। मलाई लाग्यो मेरो ट्रकको अगाडि कोही ठोकिएको छ र म तुरुन्तै गाडीबाट बाहिर निस्किएँ। तर ट्रकको अगाडि कोही पनि थिएन। मैले ट्रकको वरपर बाटोको यताउता चारैतिर हेरेँ, तर कसैलाई पनि देखिनँ। मन अलि ढुक्क भयो। मलाई लाग्यो सायद त्यो मेरो भ्रम हुनुपर्छ। म फेरि ट्रकभित्र चढेँ र फेरि ट्रक अगाडितिर बढाउन थालेँ। मलाई त्यहाँको वातावरण एकदमै सुनसान लाग्न थाल्यो। त्यो सुनसानलाई चिर्न भए पनि मैले ट्रकमा गीत बजाएँ र त्यही गीतको आड लिएर म हिँड्न थालेँ। कहिलेकाहीँ च्यास्स झुस्स अरू गाडीहरू पनि देखिने गर्थे, तर त्यो समयमा बाटोमा गाडी त्यति धेरै चलिरहेका थिएनन्। त्यो ठाउँबाट लगभग लगभग म 1 किलोमिटर जति मात्र के अगाडि पुगेको थिएँ। मलाई यस्तो लाग्यो कि मेरो ठिक पछाडि कोही छ जसले मलाई घुरिरहेको छ। जब मैले त्यस्तो महसुस गरेँ, मैले ऐनामा हेरेँ। मैले ऐनामा कसैलाई पनि देखिनँ। मन फेरि ढुकढुक गर्न थाल्यो। मलाई केही अनौठो महसुस हुन थाल्यो। पानी पनि अझै लगातार परिरहेको थियो र बेला बेलामा बादल गर्जिएको त्यो आवाजले मुटु नै कापिरहेको थियो। बेला बेलामा बिजुली चम्कँदा एक्कासी चारैतिर झलमल्ल हुन्थ्यो र क्षणभरमै फेरि अन्धकार। मलाई कतिखेर काठमाडौँ पुग्ला चाहिँ भइरहेको थियो। ट्रक अगाडि बढाउँदै गर्दा एक्कासी मलाई यस्तो महसुस भयो कि ट्रकको झ्यालमा कोही त छ जसले अघिबाट मलाई घुरिरहेको छ। मैले ट्रकको झ्यालमा कुनै सेतो आकृति देखेको थिएँ, तर जस्तै मैले आफ्नो अनुहार त्यतातिर फर्काएँ त्यहाँ त केही पनि थिएन। यस्तो लाग्यो क्षणभरमै त्यो आकृति कतै गायब भइदिएको छ। मलाई बारम्बार त्यस्तो भ्रम किन भइरहेको छ मलाई केही पनि थाहा थिएन। म अब आफैले आफैलाई प्रश्न सोधिरहेको थिएँ, के साँच्चै यो भ्रम मात्रै हो त, कि मसँग आज केही हुनेवाला छ, कि कुनै अदृश्य शक्तिले मलाई तर्साइरहेको छ? यस्तै कुराहरू मनमा खेलाउँदा खेलाउँदै मेरो मन भारी भइरहेको थियो। त्यति नै बेला एक्कासी ट्रकको पछाडिबाट यस्तो लाग्यो कोही मान्छेले ट्रकमा हिर्काइरहेको छ। ट्रकभित्रबाट कसैले आफ्ना हातहरू ट्रकमा हानिरहेको जस्तो आवाज आउन थाल्यो। म एकदमै आत्तिएँ। ट्रकमा त सामान बाहेक अरू केही पनि थिएन, अनि त्यो आवाजहरू कसरी आउन सक्छ? साँच्चै भन्नुपर्दा ममा गाडी रोकेर पछाडि के रहेछ भनेर चेक गर्ने हिम्मत पनि थिएन। म जसो तसो काठमाडौँ पुग्न चाहन्थेँ। अब भने मैले चाल पाइसकेको थिएँ। पक्कै पनि कुनै न कुनै अदृश्य शक्तिले मलाई तर्साइरहेको छ। म डराउनुहुन्न। यदि म डराएँ भने यो अदृश्य शक्तिले मलाई अझै धेरै हानि नोक्सानी पुर्याउन सक्छ। मनलाई दह्रो बनाउँदै, आँखा ठिक बाटो अगाडि राख्दै र हातले स्टेरिङ समाउँदै म हिम्मतका साथ अगाडि बढ्दै थिएँ। तर बाहिरबाट जति नै देखावटी हिम्मत गरे पनि भित्र मनमा डर पलाइसकेको थियो। हुँदाहुँदै मैले बाटोको छेउमा एउटा सेतो कपडा लगाएर उभिरहेको एउटा महिलालाई देखेँ, जुन महिला तलदेखि माथिसम्म सेतो कपडाले ढाकिएकी थिए। उसको लामा लामा कपालहरू मैले टाढैबाट ट्रकको हेडलाइटको उज्यालोमा देखिरहेको थिएँ र जस्तै जस्तै म उसको नजिक पुग्न थालेँ, उसले आफ्नो एउटा हात उठाई र ट्रक रोक्ने इसारा गर्न थाले। मेरो मन अत्तालिँदै गयो। म गाडी रोकौँ या नरोकौँ भन्ने दुविधामा थिएँ। त्यो महिलाको हुलिया देख्दा मलाई कति पनि ठिक लागिरहेको थिएन। त्यही भएर मैले गाडी नरोक्ने विचार गरेँ र त्यहाँबाट गाडी नरोकी मैले अगाडि बढाएँ। तर त्यसको 5 मिनट मात्र के भएको थियो, ठिक त्यही महिला फेरि मेरो गाडी अगाडि आएर हात हल्लाउन थाले। अघि मैले पछाडि छोडेर आएको त्यो महिला मेरो अगाडि कसरी पुग्न सक्छ? अब भने म 100% ढुक्क थिएँ। त्यो महिला कुनै सामान्य मान्छे होइन, पक्कै पनि कुनै किचकन्डी या चुडेल हुनुपर्छ। त्यसपछि त्यो महिला भएको ठाउँबाट पनि मैले एकदमै जोरसँग गाडी चलाएर अगाडि बढाएँ। बाटो त्यस्तै खराब, मनमा डर अनि त्यस्ता घटनाहरू। हे भगवान, आज मसँग के भइरहेको छ? मलाई सकुशल आफ्नो गन्तव्यमा पुर्याइदेऊ। मनमा नै म भगवानलाई यही कुरा भनिरहेको थिएँ। तर त्यति नै बेला ठिक मेरो गाडीको अगाडि बोनेटमा त्यो महिलाको अनुहार एक्कासी आयो। उसको त्यो लामो कपाल अनि उसको त्यो डरलाग्दो अनुहार मेरो गाडीको ठिक अगाडि थियो र मलाई हेरिरहेको थियो। उसको अनुहारमा एउटा डरलाग्दो मुस्कान र आँखाबाट रगत निस्केला चाहिँ राता राता आँखाहरू। मैले तुरुन्तै चिच्याउँदै गाडी ब्रेक लगाएँ र ब्रेक लगाउने बित्तिकै त्यो महिला कतै गायब भई। त्यसपछि म म आफूलाई सम्हाल्न सक्ने स्थितिमा थिएन। जसोतसो म सम्हालिँदै फेरि अगाडि बढ्न थालेँ। हनुमान चालिसा जप्न थालेँ र जसोतसो गरेर म आफ्नो गन्तव्यसम्म पुगेँ। आज पनि जब त्यो घटना म सम्झन्छु, मेरो शरीरमा काँडा फुलेर आउँछ। तपाईँहरू कतिलाई यो घटना एउटा नाटक, एउटा कथा जस्तो लाग्न सक्छ, तर यो घटना मसँग घटेको सत्य घटना हो, जुन आज पनि मेरो दिमागमा त्यस्तै छापिएको छ।